विदेशमा सबैभन्दा धेरै मिस हुने कुरा भनेको आफ्नो घर, आफ्नो फ्यामिली अनि नेपाली खानेकुरा हो। आज फेरि कोरियामा हामी सबै साथीहरू ग्यादर भएका छौँ एउटा स्पेसल रिजनको लागि। आज कुनै फेस्टिभल त होइन, तर मनले सेलरोटी खान खोज्यो। नेपालमा सेलरोटी भनेपछि दसैँ, तिहार र घरको सम्झना आउँछ, तर विदेशमा चाड कुरेर बस्ने समय कहाँ हुन्छ र? त्यसैले आज हामी आफैले सेलरोटी बनाउने, सँगै डिफ्रेन्ट नेपाली फुड्स इन्जोय गर्ने अनि केही घन्टाको लागि भए पनि नेपाल फिल गर्ने प्लान बनायो। साँच्चै भन्नुपर्दा पैसा कमाउन विदेश आएका हौँ, तर यस्ता मेमोरिज नै जीवनभर साथ रहने हुन्छन्। जहाँ आफ्ना साथीभाइहरू हुन्छन्, त्यही हाम्रो सानो नेपाल बनेको महसुस हुन्छ। अब हेरौँ आज हाम्रो सेलरोटी कतिको पर्फेक्ट हुन्छ अनि कस्तो रह्यो त आजको हाम्रो food gathering. So let's enjoy today's vlog.
ल, म चाहिँ भोलिको लागि हामीहरूको लागि चाहिँ यो सेलरोटीको लागि पिठो चाहिँ प्रिपेयर गर्न जाँदैछु। अनि प्रायः गरेर घरमा चाहिँ खाइरहन्थ्यो, अब यो बाहिर कोरिया आएर चाहिँ यो चाहिँ सेकेन्ड टाइम I think त्यस्तै लागिरहेको छ। सेकेन्ड टाइम हो हामीले सुमन यो बनाएको, सेलरोटी बनाएको। अनि घरमा चाहिँ अलिकति मम्मीले चाहिँ प्रायः गरेर मलाई चाहिँ कुट्न लगाउँथ्यो होइन, यसरी यसरी गर भनेर भन्थ्यो। अनि त्यो हिसाबले मैले चाहिँ अलिअलि पिठो घरमा चाहिँ त्यो हेल्प गरिदिँदाखेरि अनि अलिअलि आइडिया चाहिँ छ, त्यही अनुसारले गर्छु। अनि मेरो मम्मीले चाहिँ यो भ्लग चाहिँ जहिले पनि हेर्नुहुन्छ कि अब कमेन्ट त गर्नु सक्दैन होइन, तर जस फोन गर्ने बेलामा सोध्छु के कस्तो भयो, के मिस्टेकहरू भएको छ भने चाहिँ फेरि पछाडि चाहिँ मलाई फेरि भन्नु होला होइन। चामल चाहिँ यो कोरियन चामल हो, तर अलिक अब चामल त यहाँ अरूले पनि पोलेको चाहिँ देख्छ, राम्रै पोलिराखेको हुन्छ। सो अहिले चाहिँ म के पनि एड गर्दिनँ, सुरुमा यो के भन्छ चामललाई मिक्सरमा पिस्छु, अनि त्यस पछाडि चाहिँ जति पनि मसलाहरू हुन्छ अनि चिनी घिउहरू चाहिँ म पछाडि एड गर्छु। एकैछिनमा, धेरै टाइम लाग्दैन। मिक्सरमा चाहिँ हामीले चाहिँ यो चामल चाहिँ हिजै भिजाएर राखेको थियो, अनि एकैछिनमा भइहाल्यो, यतिको भयो। अनि यो देख्नु भएको चाहिँ यो चाहिँ घिउ हो होइन, सायद घिउ बढी भयो भने चाहिँ अलिकति रोटी चाहिँ फुट्ने डर चाहिँ हुन्छ भनेर भन्नुभएको थियो। सो अब यहाँ चाहिँ मसला एड गर्न जाँदैछु हामीहरू। दालचिनीको धुलो भयो, भयो सुमन भयो, धेरै 2 कप्टेल भए पनि हुन्छ। अनि यो चाहिँ सुजी है त, लगाइदियो। चिनी चाहिँ कति लगाइदिने? यो चिनी त धेरै लाग्दैन है।
खै ल्याउनु भयो, ल्याउनु भएन होला।
अँ, ल्याएको छैन सुमन। ल सबै यति इन्ग्रिडियन्ट चाहिँ भयो। अब मुसिदिउँ यसलाई होइन हातले, यो अरू सबै खटाइदियो त सुमन। नमस्ते सबैजनालाई, अनि स्वागत गर्न चाहन्छु फेरि अर्को नयाँ भ्लगमा। आज चाहिँ हामीहरू चाहिँ रुममै बसेर चाहिँ जस मिठो हाम्रो नेपाली डिसेसहरू बनाएर चाहिँ खान जाँदैछु। त्यसैको म चाहिँ यो भिडियो, यो भ्लग चाहिँ खिच्दैछु। सो आज चाहिँ हामीहरू बनाउन जाँदैछौँ सेलरोटी होइन, अनि त्यसपछि आएर मटन होइन, अनि त्यसपछि अहिले थोरै अलिकति हामीले चाहिँ माछा पनि लिएर आएको छु, किनकि त्यो सेलरोटी पोलेर अनि पछाडि त्यो तेल चाहिँ धेरै हुन्छ होइन, अनि त्यो तेलमा चाहिँ फेरि माछा पनि फ्राई गर्ने भनेर चाहिँ माछा पनि लिएर आएको छु। अनि त्यस पछाडि आएर सुँगुरको मासु पनि थोरै बनाउँछु होला, नेपाली अचार, अनि त्यसपछि अचारहरू भइहाल्छ होइन। एकदमै मजाले आज चाहिँ जस स्याटरडे सबैजना बसेर अनि दाईहरूलाई पनि इन्भाइट गरेको छु, हाम्रो शेर्पा दाई है जहिले पनि आइराख्नुहुन्छ, अनि शेर्पा दाईलाई बोलाएको छु। त्यसपछि हामीहरू सबैजना बसेर चाहिँ आज चाहिँ एकदमै रमाइलोसँगले आफ्नो नेपाली खानाहरू चाहिँ बनाएर खान्छौँ। अनि हामीहरू चाहिँ भर्खरै अहिले चाहिँ थोरै माछा चाहिँ लिएर आएको थिएँ, त्यही माछा पनि देखाउँछु।
माछाले जिउँदो बनाइदिएँ।
हो। ठिक पातलो अलिक त्यो राम्रो हुन्छ कि हिट आउनु पऱ्यो कि। तर योचोटि त यो ठुलो ग्यास छ, अलिक मजाले हिट आउला। यो चाहिँ सेलरोटी लगाउनको लागि बोतलको काटेर बनाएको
जुगाड के हाम्रो।
जुगाड चुई।
यो मरिचको धुलो लास्टमा कागती। है एउटा एउटा त बन्ला त। तर अरूको भिडियोहरूमा हेर्दाखेरि चाहिँ यति मजाले पोलेको देखाउँछ सेलरोटी होइन। सो हामीहरूको चाहिँ अब के कारणले गर्दाखेरि हो होइन, अथवा के पुगेन यसमा है, हामीहरूको रोटी चाहिँ फर्स्ट ट्राई चाहिँ यस्तो भएको छ होइन।
के हो यो?
यो उसमा टाँसियो कि क्या हो?
बलमा टाँसिया जस्तो हो। हेर्नु ल ल यार,
एकछिन राजकुमार, यो भएन, फर्स्ट ट्राई खतम भयो।
हुँदैन हुन टिपिक्क पर्छ।
तर लास्टमा हामीले चाहिँ धेरै प्रयास गरिसके पछाडि रोटी चाहिँ हाम्रो यत्तिको बनेको छ है। अब त्यो चाहिँ अब सफलै मान्नुपर्छ। धेरै समयको मेहनतपछि चाहिँ होइन, सुरुमा यस्तो, लास्टमा चाहिँ यतिको त ठिकै हो। आगो नै एकदमै लो भयो कि हिटै पुगेन।
साह्रो लाग्यो त भन्ने भयो यार। यो त केटाकेटी खेलाइ भयो क्या। तल टकटक गरेर हेरौँ। ल
झरिहाल्छ नि त, आगै भएन। मिस्टर मटन काजी,
मटन काजी हुँदैछ यहाँ।
मटन काजी बन्दैछ यतातिर। हामीहरूको चाहिँ आजको आइटममा यो तिलको लगाएको, तिलको छोप लगाएको अचार है, अनि मटन त भइ नै हाल्यो,
मसला कतिको छ।
र सेलरोटी। चलो हाम्रो अलमोस्ट सबै कुराहरू चाहिँ रेडी भइसक्यो। त्यही बचेको तेलमा चाहिँ अब चाहिँ अलिअलि माछा लिएर आएको थियो, त्यो माछा फ्राई हुँदैछ यतातिर। अनि अब सबै कुरो टक्क एरेन्ज गर्नु पऱ्यो। हाम्रो कम्बोडियन साथीहरू 3जना आइपुगेको छ।
पुगेन सोझो।
Mana maya
दाजुलाई मासु छैन है?
मासु अहिले अलिक एकछिनमा।
अब त्यहाँनिर लाग्दैछ।
शेर्पा दाईलाई कता बस्ने?
अलिक कुर्सी चाहिँदैछ।
शेर्पा दाई अझै एउटा कुर्सी, बुढो आइहाल्छ होला।
पर छ। भयो होइन त? अरू केही बाँकी रह्यो? सलादहरू भयो होइन?
सलादहरू सबै लगाएको छु अहिले एकछिनमा।
चटनी भएन है अरूलाई माछालाई?
माछालाई चटनी आज नबनाएको है।
चेस गरेको आयो।
चेस सबैजनालाई। कहिलेकाहीँ यसो सोसल ड्रिङ्क चाहिँ गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो होइन मदन?
शास्त्र त्यस्तै चम्ची ल्याइएन है?
शास्त्रले त्यस्तै भनिरहेछ।
उता त
रहेछ।
चम्ची त्यहीँ छ।
सेलरोटी चढाउने काम गरियो गरिएन? गरियो? ओके।
फेरि चामल भयो आज पड्याङ पड्याङ हो। अहिले ठिकै छ। अहिले नै खानु के हो?
मजा आ गया। धेरै पछि खाएको सेलरोटी है।
ए शेर्पा दाइलाई त के खान्थ्यो दाइले? एउटा जुस त अघि खाएको अलिकति थोरै त थियो।
मेरो
आइपुग्नु। ल असोसेयो असोसेयो हाम्रो दाजु एक महिनापछि
धेरै पछि भेट भयो।
एक महिनापछि भेट भयो दाइसँग।
Welcome back है। आज आउनु भएको होइन त?
बस
ल दाइको कोसेली
हो, पापड नेपालबाट पापड एउटा आयो कोसेली।
उसको साथीहरू हो।
दाजु के खानुहुन्छ?
नखाऊ होला, यही मात्रै खान्छु।
ए यो त आइस पो भएछ त आजकल। अलिकति थियो अघि मैले। खतरा खालको। खतरा खालको जुस हो है दाजु, पुरै आइस मात्रै रहेछ। बिस्तारै एकदम थोरै थोरै। कस्तो भयो त दाइ बसाइ?
बसाइ ठिकै भयो, रमाइलो भयो।
हो, छोरीहरूसँग पुरै
टाइम बितेको थाहै नभए एक महिना।
एक महिना चाहिँ एक हप्ता जस्तो हुन्छ।
माछा खानु दाइ?
मटन।
दाइ घर गइसकेपछि कहिले हामी बसिरहेको दाइ घर गइसकेपछि
त्यही पछिल्लो हप्ता होला त्यसपछि। ए डल्लै डल्लै हानिदिएको। जिउँदै ल्याएँ।
मारेको दाइ।
कति परेछ जिउँदै?
हेरी हेरी सस्तो पनि छ।
यो चाहिँ मारेर लिएर आएको।
उतैबाट मारेर अनि ल्याएको हो कि दाइ।
진짜 여과에 여과에 딱
दिनुहुन्छ?
भित्र सबै। माछा पनि खतरा फ्राई भएको छ नि त। यो तेल बच्छ भनेर त माछा लिनु गएको नि अघि मार्नुलाई आज।
कमरिया 친구 안 있는데 소재단데 속에 알라고 왔는데 친구 그래 더럽다 하면 친구한테 알려. 이거 우리한테 생선 많이 너무 많이 줬으니까 친구한테 여자 소개해야겠다고 하면 알겠어.